377।
होस्। हामी गीत भजन कोरसहरू हामीले गायौँ। अब यस घडी चाहिँ हामी आराधनातिर जानेछौँ अनि हामी सबैजना उठ्नेछौँ अनि हामी आराधनाको निम्ति है, स्तुति प्रशंसाको निम्ति हामी तयारी अवस्थामा हुनेछौँ, तयारी हुनेछौँ। अनि म भजन सङ्ग्रहको 63को 3 देखि पढ्नेछु, 3 देखि 7 सम्म। हामी सबैले आँखा बन्द गरेर यो वचनलाई चाहिँ सुन्नेछौँ अनि मनन गर्नेछौँ है। यहाँ चाहिँ दाउदले भनेका भजनहरू छन्। तिर्खाएको प्राण चाहिँ तृप्त भएको कुराहरू छ है। परमेश्वरसँग घनिष्ठताको कुराहरू छ। म पढ्नेछु। 3, तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यसकारण मेरा ओठले तपाईँको महिमा गर्नेछ। म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँमा म आफ्ना हात उचाल्नेछु। आमेन। असल भोजनले झैँ मेरो प्राण तृप्त हुनेछ, मेरो मुखले सङ्गीतमय ओठसित तपाईँको प्रशंसा गर्नेछ। मेरो ओछ्यानमा म तपाईँको सम्झना गर्छु र रातभरि तपाईँको ध्यान गर्छु। तपाईँ मेरो सहायता हुनुहुन्छ, यसकारण म तपाईँको पखेटाको छाया मुनि आनन्दले गाउनेछु। आमेन। है, परमेश्वरको घनिष्ठता है, जब परमेश्वरसँग हामी घनिष्ठ हुन्छौँ भने यी सबै सुरक्षा रक्षा है परमेश्वरबाट हामी पाउँदछौँ, त्यो सहायता है। अनि दाउदले यसरी लेखेका छन् कि जब उनी अप्ठ्यारो भएको परिस्थितिमा अनि जब उनी गाह्रो भएको परिस्थितिमा चाहिँ परमेश्वरको सहायता पाएको कुराहरू है, उनी जब परमेश्वरले चाहिँ सहायता गरिरहेका नै थिए, त्यसैले त उनले अझ पनि सहायताको निम्ति परमेश्वरमा यो भजन गाए। एउटा कन्फिडेन्ट साथ दाउदलाई चाहिँ एउटा पक्का थियो कि परमेश्वर चाहिँ मसँग हुनुहुन्छ अनि परमेश्वरले चाहिँ मेरो सहायता गर्नुहुन्छ, मेरो रक्षा गर्नुहुन्छ भनेर चाहिँ एउटा कन्फिडेन्ट चाहिँ दाउदमा थियो है। परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामी यो वचनले भनेअनुसार हाम्रो प्राणहरू परमेश्वरतिर लगाउनेछौँ अनि हाम्रो मुखले हामी भजन कोरसहरू गाएर परमेश्वरलाई आराधना गर्नेछौँ। यो ओठ र जिब्रोले परमेश्वरको महिमा गाउनेछौँ। आमेन, हालेलुया। हुन्छ, म अगुवाईको प्रार्थना गर्नेछु। महान प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। उच्च स्थानमा विराजमान हुने परमेश्वर, सिंहासनमा विराजमान हुनुहुने परमेश्वर, स्वर्गमा विराजमान हुनुहुने परमेश्वर, हामी तपाईँलाई यस घडी धन्यवाद भन्दछौँ। पवित्र आत्मा, यस घडी हामी तपाईँको उपस्थिति माग्दछौँ। प्रभु, यो समयमा तपाईँ हामी हरेकसँग रहिदिनु भएको होस्। तपाईँको उपस्थितिको हामी हरेकले महसुस गर्न सकेका हौँ र तपाईँ परमेश्वरको अगुवाईमा, पवित्र आत्माको अगुवाईमा आज हामी आराधना स्तुति प्रशंसा गर्न चाहन्छौँ। हाम्रो आफ्नो बल बुद्धिमा होइन प्रभु, तर तपाईँको महिमाको निम्ति, तपाईँको अगुवाईको प्रभु, तपाईँको अगुवाईले हामी चाहिँ गर्न चाहन्छौँ। तपाईँको आराधना स्तुति प्रशंसामा तपाईँ विराजमान हुनुभएको होस्। केवल तपाईँलाई मन पर्दो त्यो आराधना हाम्रो जीवनबाट हुन सकेको होस्। यस घडी धन्यवाद छ। बिन्ती अनि प्रार्थना यीशु प्रभुको नाउँमा, आमेन। हालेलुया। हामी सार्वभौमिक भन्ने हामी गीत गाउनेछौँ, परमेश्वरलाई महिमा आराधना गर्नेछौँ। हालेलुया। तपाईँ जस्तो कोही छैन भनिकन हामी गीतहरू गाउनेछौँ। साँच्चै नै येशू ख्रीष्ट जस्तो कोही पनि छैन। होस्। हालेलुया।
तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर, आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न निर्भर।
Yes, Lord. Hallelujah.
तपाईँ जस्तो कोही छैन,
हामी एकछिन मौन बस्नेछौँ, परमेश्वरको आवाजलाई हामी सुन्नेछौँ। महान अनि जिउँदो येशू राजा, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्दछौँ। अनि हामी जुन ठाउँमा छौँ, हामी जे छौँ, यी सबै कुराको निम्ति हामी तपाईँलाई धन्यवाद भन्दछौँ। राजाहरूका राजा, सेनाहरूका परमेश्वर, तपाईँ असल मित्र हुनुहुन्छ, हाम्रो असल बुवा हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँको कार्यहरूको निम्ति धन्यवाद। हालेलुया। तपाईँको प्रेमको निम्ति धन्यवाद। सबै कुराको निम्ति धन्यवाद चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, यहाँहरू हामी नयाँ तथा पुराना सबैजनालाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ। हामी ताली बजाएर हामी एकअर्कालाई स्वागत गर्नेछौँ। अनि हामी अब भेटी उठाउनेछौँ। अनि भेटीमा चाहिँ हाम्रो कृतना बहिनीले गीत गाउनुहुनेछ।
क्षमाको जीवन छ येशूमा, आत्मा बचाउनुहोस्। शरीरको निम्ति त भोजन छ यहाँ, आत्माको निम्ति येशूलाई पछ्याउनुहोस्। बरालिने हाम्रो आत्माहरूलाई येशूको प्रेमले सम्हाल्नुहुन्छ। एक्लै पीडामा बस्नु पर्दैन, येशूको प्रेमले अँगाल्नुहुन्छ। कठित हृदय भए पनि पवित्र आत्माले पगाल्नुहुन्छ। बाटो बिराई हराएकाहरूलाई येशूको आत्माले डोर्याउनुहुन्छ। तपाईँ र हामीलाई धेरै माया गर्छन्, हाम्रो शिर सधैँ उच्च पार्छन्। येशूले दीन र दुखीको उद्धार गर्छन्, रोगी र बिरामी निको पार्छन्। प्रशस्त हुँदा सबै तिम्रो साथ हुन्छन्, तर रित्तोपनमा येशूले मात्र साथ दिन्छन्। पीडा र कष्टमा छटपटिरहँदा येशू प्रभुले नै हामीलाई शान्त बनाइदिन्छन्। बैरी र शत्रुले सताउँदा पनि येशू हामीलाई रमाऊ भन्छन्। सङ्कटको आँधीले बगाउँदाखेरि विश्वासको खामो समाऊ भन्छन्। स्वर्ग र पृथ्वी जति टाढा छ त्यति टाढा हाम्रो पाप हटाइदिन्छन्। तिमीले विश्वास गरी मसँग जे माग्छौ तुरुन्त म पठाइदिन्छु भन्छन्। एक्लो महसुस कहिल्यै नगर, स्वर्गदूतहरू पठाइदिन्छु भन्छन्। जसले अनन्त विश्वास गर्छ स्वर्गलोकमा पठाइदिन्छु भन्छन्। विश्वास हाम्रो आत्मिक भोजन हो, सधैँ विश्वासमा लागिराख भन्छन्। कुन बेला आउनुहुन्छ हाम्रो प्रभु, सधैँ प्रार्थनामा जागिराख भन्छन्। आमेन।
हामी यूहन्नाको पुस्तक पल्टाउँ, यूहन्ना 13:34मा। ल एकजनाले पढिदिनु होला भान्जी।
एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर।
आमेन। अब प्रेम कति किसिमको हुन्छ हाम्रो ज्वाइँ साहबले एकछिन भनिदिनु त। प्रेम हामीले एकछिन, हजुर चार किसिमको हुन्छ, अरू चाहिँ पछि भन्दै गरौँला।
चार किसिमको, चार किसिम।
तर येशू ख्रीष्टले गर्ने प्रेम चाहिँ हामीलाई कुन प्रेम हो?
अगापे।
अगापे हो। आमेन। अनि येशूले चाहिँ यो एउटा सानो भर्समा पनि धेरै कुरा लुकेको छ यसमा, यो व्याख्या गरेर साध्य पनि छैन कि तिमीहरू एक आपसमा प्रेम गर, हैन? के भन्नुभयो? एक आपसमा प्रेम गर। र अर्को एउटा उहाँले के भन्नुभयो भने जस्तो मैले तिमीहरूलाई गरेको छु, किनकि येशू ख्रीष्टले त हामीलाई अगापे प्रेम गर्नुभयो नि, हैन? र अनि उहाँलाई त्यही चिन्ता थियो कि चेलाहरूको बिचमा मतभिन्नता होला कि, अथवा चाहिँ नि समस्या आउला कि, एक आपसमा फुट्लान् कि, अथवा विभिन्न प्रभुलाई त्यो चिन्ताको विषय थियो। र उहाँ क्रुसमा जानु, यो बोलेको फेरि उहाँ मर्ने अवस्थामा उहाँ चाहिँ क्रुसमा मर्नु हुने बेलामा लास्ट लास्ट स्थितिमा अन्तिम घडीमा आफ्नो चेलाहरूलाई राखेर उहाँले भन्नुभएको वचन हो क्या कि तिमीहरू एक आपसमा प्रेम गर र जस्तो मैले तिमीहरूलाई प्रेम गरेको छु। अनि यो वचनले चाहिँ हामीलाई आफैलाई प्रश्न गर्छ कि हामीले अब साथीभाइको बिचमा, हैन, सर्वप्रथम त आफ्नो परिवार, यदि कसैले केही राम्रो काम गर्नु छ भने उसले आफ्नो जीवनबाट र घर परिवारबाट र मण्डली परिवारबाट अनि मात्र राष्ट्रको कुरा आउँछ भन्छ कि, हैन? अब हामीले अन्य संसारमा हेऱ्यौँ भने कुनै व्यक्तिहरूको एउटा त्यो चिया पसल हुन्छ, अब कतै चौतारी हुन्छ, कुनै कुनै ठाउँमा राजनीतिक कुराहरू धेरै गरिरहेको हुन्छ, त्यो नेता यस्तो, यो नेता यस्तो, फलानुले बिगारे, त्यसले बिगारे भनेर अरूलाई चाहिँ एकदमै दोष लगाइरहेको हुन्छन्। तर उहाँहरूको घरमा गएर उहाँहरूको त्यो हेऱ्यो भने एउटा सानो सानो कुरा उहाँहरूले गर्न सक्नु भएको हुँदैन, हैन? त्यो पनि एउटा एकदम महत्त्वपूर्ण कुरा हो। अनि उहाँहरूको अब राखन धरनमै, अब टोयलेट सफा गर्ने कुरामै, सभ्यताकै कुरामै उहाँहरूले मुखाभरि खैनी लिनुहुन्छ, अब चुरोट पनि खाइरहनु भएको हुन्छ, रक्सी खाइरहनु हुन्छ, त्यही कुरामा उहाँहरूको परिवारमा कला पनि भइरहेको हुन्छ, त्यो कुरालाई चाहिँ उहाँहरूले मिलाउन सक्नु भएको हुँदैन। तर राजनीति कुरालाई देश चलाउने प्रधानमन्त्रीदेखि लिएर सम्पूर्ण राजनीतिक दललाई चाहिँ औँलाइरहेको हुनुहुन्छ कि तर त्यस्तो पनि हामीले गर्नु हुँदैन। हामीले भनेको प्रार्थना गरिदिने हो। र हामी अनि यो प्रेमको विषयमा भन्दाखेरि यो प्रेम चाहिँ अब हामी कुन अवस्थामा छौँ र कस्तो अवस्थामा छौँ त्यहीँबाट सुरु गर्ने हो। हामी आफ्नो घर परिवारमा छौँ, श्रीमान श्रीमतीको बिचमा छौँ, छोराछोरीहरूको बिचमा छौँ, छरछिमेकीको बिचमा छौँ, होइन, हाम्रो मण्डलीको बिचमा छौँ, त्यहीँबाट सुरु गर्ने। येशूले भन्नुभएको कुरालाई मध्यनजर गर्ने कि तिमीहरू एक आपसमा प्रेम गर। त्यो प्रेम पनि मैले तिमीहरूलाई जस्तो गरेँ, किनभने येशू क्रिस्टले जस्तो संसारमा प्रेम कसैले पनि गर्न सक्नुहुन्न, आफ्नो बुवा आमाले पनि गर्न सक्नुहुन्न। हामीलाई धेरै बुवा आमाको माया लाग्छ, तर बुवा आमा भन्दा पनि बढ्ता प्रेम चाहिँ येशूले हामीलाई गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले पहिलो प्रथम चाहिँ प्राथमिकता येशू क्रिस्टलाई पनि दिनुपर्छ। त्यसपछि बल्ल बुवा आमालाई, उहाँले भन्नुभएको छ बुवा आमालाई आदर गर, प्रेम गर, होइन। त्यस कारणले गर्दा त्यो आगापे प्रेम चाहिँ हामीले हाम्रो परिवार, दाजुभाइ, दिदीबहिनी, आमा बुवा, साथी सङ्गति, छरछिमेकी, साथीभाइसँग गर्नुपर्छ। यो सन्दर्भमा म अर्को एउटा घटना पनि तपाईँलाई भन्न चाहन्छु। मदर टेरेसा, त्यो सबैलाई थाहा छ। उहाँको त्यो अहिले उहाँ इतिहास बन्नुभयो र उहाँको त्यो कहानी चाहिँ विभिन्न पुस्तकमा लेखिएको छ। कति क्लासको पुस्तकमा लेखेको छ बहिनी नानी, त्यो भान्जी, मदर टेरेसाको बारेमा? 8मा, त्यो एलकेजी एकमा पनि हुन्छ। ल, 8 क्लासमा उहाँ त्यो किताब मदर टेरेसाको वर्ल्डमा चाहिँ उहाँले गर्नुभएको कार्य चाहिँ लेखियो। अनि उहाँले के गर्नुभयो भन्दाखेरि प्रेमको विषयमै काम धेरै गर्नुभयो कि उहाँले चाहिँ नि, मैले उहाँ मात्र अब हेर्दै गयो भने त धेरै देखिन्छ, तर उहाँ मात्र देखियो कि देखियो। हामीमा पनि त्यो हुनुपर्छ, त्यो पनि छ मानिसहरूमा, तर उहाँले गरेको प्रेम चाहिँ त्यो आगापे नै देखियो। उहाँ मेसोडोनिया भन्ने देशमा जन्मिनु भएको रहेछ र इन्डिया जस्तो, कलकत्ता जस्तो दुर्गम ठाउँमा आएर कुष्ठरोगी लागेको, गनायो उता जा भन् मान्छेहरूले, संसारको मान्छेहरूले त्यो बिरामीहरूलाई उता जा उता जा थिची धुधु गर्ने ठाउँमा गएर उहाँले त्यसलाई हातले पोछिदिएर उहाँको चाहिँ सेवा गरेर अब उहाँले चाहिँ गर्नुभयो। उहाँले आफ्नो चाहिँ नि रुपियाँ पैसा खर खाँचोमा परेकाहरूलाई दिनुहुन्थ्यो र रोगी बिरामीहरूको लागि सम्पूर्ण कुरा लालन पालन सम्पूर्ण उहाँले गरेर आफ्नो सारा जीवन नै उहाँलाई समर्पण गरिदिनु भयो। अनि उहाँले भन्नुभएको कुरा, मानव जाति भनेको परमेश्वरको स्वरूपमा बनिएको हो अरे कि। हेर्नुहोस् है, माया त्यहाँ छ, प्रेम। किन उहाँले प्रेम गर्नु भने त्यो मानिस नाङ्गो जिजस भन्नुहुन्थ्यो अरे क्या। जब नाङ्गै हुन्छ मान्छे, जब लङ्गडो हुन्छ, नाङ्गो जिजस भेटेँ मैले, भोको जिजसलाई भेटेँ भनेर उहाँले ल्याउनुहुन्थ्यो। उहाँले एउटा आश्रम कोलोनी बनाउनु भएको थियो, त्यहाँ बस्न दिनुहुन्थ्यो, खाना दिनुहुन्थ्यो। आफ्नो जीवन उहाँले विवाह गर्नु भएन, उहाँ युरोपमा बस्न सक्नुहुन्थ्यो, उहाँले आफ्नो लागि मल बनाउन सक्नुहुन्थ्यो। अमेरिकादेखि लिएर वर्ल्डले उहाँलाई डोनेसन दिन्थ्यो अर्बौँ अर्बौँ। तर त्यो सम्पूर्ण पैसा चाहिँ उहाँले त्यही व्यक्तिहरूको लागि, असहायहरूको लागि, अन्धाहरूको लागि आश्रम घर बनाइदिनुहुन्थ्यो र उहाँहरूको लागि मात्र सारा जीवन आफ्नो दिनुभयो। उहाँ मदर टेरेसा बन्नुभयो। अनि उहाँले भन्नुभयो यो मानिस चाहिँ नि परमेश्वरको स्वरूपमा बनिएको हो भनेर उहाँले माया गर्नुहुन्थ्यो अरे। अब हामीले पनि त्यो कुरालाई मध्यनजर राख्नुपर्छ। हामी क्रिस्चियन प्रभुका जन हौँ, एक अर्कालाई चाहिँ त्यो परमेश्वरको स्वरूपमा बनिएको हो भन्ने कुरा चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन र उसलाई दिनुपर्ने आदर, इज्जत, सभ्यता हामीमा हुनु पर्यो र हामीले चाहिँ नि माया गर्नु पर्यो। अनि त्यो माया गर्ने बित्तिकै परमेश्वर खुसी हुनुहुन्छ। येशू क्रिस्टलाई गरेको हो क्या, येशू क्रिस्ट खुसी हुनुहुन्छ। उहाँको भनाइ नै त्यही हो, उहाँको आज्ञा नै त्यही हो कि यिनीहरू चाहिँ यसो गरून्, त्यसमा चाहिँ येशू क्रिस्ट प्रसन्न हुनुहुन्छ। अनि यो विषयमा एउटा गीत पनि मैले आग्रह गर्छु, बिचमा एउटा गीत पनि गाउनलाई हाम्रो जय साहब अगाडि आइदिनु, त्यो गीत गाइदिनुहोस् न। तपाईँहरूलाई गीत पनि सुनाउने एउटा रहर भयो आज।
हालेलुया। यो गीत चाहिँ मैले 20 वर्ष अगाडि लेखेको गीत हो। अनि अब मेरो तेस्रो मुभीमा यो गीत आउँछ। अनि यो प्रेमको बारे गीत हो। फिल्मको नाम पनि यो कस्तो प्रेम भन्ने स्क्रिप्ट मैले लेखिसकेको छु। यो कस्तो प्रेम हो प्रभु तपाईँको, मेरो निम्ति सहनुभयो पीडा क्रुसको। यो कस्तो प्रेम हो पिता तपाईँको, मेरो निम्ति गर्नुभयो बलिदान पुत्रको। यो कस्तो प्रेम हो आत्मा तपाईँको, मेरो निम्ति देखाउनुभयो बाटो अनन्तको। यो कस्तो प्रेम हो, यो कस्तो प्रेम हो, यो कस्तो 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 प्रेम हो। मैले खोजिन तपाईँलाई, तर तपाईँले नै खोज्नुभयो मलाई। मैले रोजिन तपाईँलाई, तर तपाईँले नै रोज्नुभयो मलाई। मैले खोजिन तपाईँलाई, तर तपाईँले नै खोज्नुभयो मलाई। मैले रोजिन तपाईँलाई, तर तपाईँले नै रोज्नुभयो मलाई। यो कस्तो प्रेम हो, जमिनको धुलोलाई स्वर्गमा उठाइ लैजाने, जस्तै पापीलाई पनि क्षमा दान दिने। जमिनको धुलोलाई स्वर्गमा उठाइ लैजाने, जस्तै पापीलाई पनि क्षमा दान दिने। यो कस्तो प्रेम हो, यो कस्तो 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 प्रेम हो। अन्धकार दलदलैलोबाट तानेर निकाल्नुभयो मलाई, अनि स्वर्गको राज्यको उत्तराधिकारी बनाउनु भयो मलाई। अन्धकार दलदलैलोबाट तानेर निकाल्नुभयो मलाई, अनि स्वर्गको राज्यको उत्तराधिकारी बनाउनु भयो मलाई। यो कस्तो प्रेम हो, जमिनको धुलोलाई स्वर्गमा उठाइ लैजाने, जस्तै पापीलाई पनि क्षमा दान दिने। जमिनको धुलोलाई स्वर्गमा उठाइ लैजाने, जस्तै पापीलाई पनि क्षमा दान दिने। यो कस्तो प्रेम हो, यो कस्तो प्रेम हो, यो कस्तो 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 प्रेम हो।
उहाँले धेरै मिठो गीत सुनाउनु भयो प्रेम सम्बन्धीमा, एकदमै राम्रो, धन्यवाद छ उहाँलाई। अनि अब यो प्रेमको सम्बन्धमा भन्नुपर्दाखेरि अनि अर्को एउटा फेरि म तपाईँलाई कुरा गर्छु। मदर टेरेसाले मर्ने बेलामा उहाँले दुई शब्द बोल्नुभयो।
इन्टरभ्यू लिन गइयो र उहाँलाई चाहिँ इन्टरभ्यू लिँदाखेरि उहाँले के भन्नुभयो भने, तपाईँले यो यस्तो यो कलकत्ता जस्तो दुर्गन्ध ठाउँमा आएर यस्तो चाहिँ नि सारा जिन्दगी नै यो ठाउँमा यो मानिसहरूको बिचमा तपाईँले किन दिनुभयो भन्दाखेरि उहाँले चाहिँ नि त्यो इन्टरभ्यूमा के भन्नुभयो भने, मलाई येशू ख्रीष्टले माया गर्नुभयो र मैले अरूलाई माया गर्न पाएँ। ल, यो दुईवटा शब्दमा हेर्नुहोस् त कस्तो छ, होइन? बग्यो कि त्यो माया। उहाँले यस्तो आज्ञा पालन गर्नुभयो, उहाँले गरेको कुरा त्यो एकदम गहन छ कि मलाई येशू ख्रीष्टले माया गर्नुभयो, मैले अरूलाई माया गर्न पाएँ र मैले अरूलाई माया गरेँ। त्यस्तै उहाँले भनेको जस्तै तिमीहरू एक आपसमा प्रेम गर जस्तो मैले तिमीहरूलाई गरेँ। ती कुराहरूमा हामीले मध्यनजर गर्नु जरुरी छ र हामी गर्ने पनि छौँ। आमेन। अब फेरि अर्को मत्ती 5:14 एकचोटि पढिदिनुहोस्।
तिमीहरू संसारको ज्योति हौ, डाँडामा बसालेको सहर लुक्न सक्दैन।
अनि त्यो अझै पढ्नुहोस् 14-16 सम्म।
मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैन, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्।
आमेन। अब यहाँ कस्तो राम्रो स्पष्ट प्रभु येशूले बोलेको कुरा है फेरि यो, कि तिमीहरूका सुकर्म देखुन्, हैन? अनि हामी को भन्दा संसारको ज्योति। अनि ज्योतिले चाहिँ अँध्यारोलाई उज्यालो दिने काम गर्छ। ज्योति भन्नुभयो र हामी डाँडामाथि बसालिएको घर पनि भन्नुभयो। अब यो तिनवटा कुरा म व्याख्या गर्दाखेरि छोटै म व्याख्या गर्छु। डाँडामाथि बसालिएको घर चाहिँ संसारले देख्छ क्या, ऊ त्यहाँ भनेर सबैले देख्छ, त्यो चाहिँ लुक्न सक्दैन। भनेको मतलब हामी क्रिस्चियन भन्ने बित्तिकै तपाईँको एउटा गाउँमा क्रिस्चियन भयो भने त्यसले त्यो अर्को गाउँमा पनि थाहा हुन्छ, है फलाना ठाउँमा यसो धर्म मान्ने मान्छे छ है भन्ने कुरा पनि त्यहाँ हल्लाखल्ला हुन्छ। र त्यो व्यक्तिले गरेको कुरा, त्यो व्यक्तिले गरेको गल्ती, त्यो व्यक्तिले गरेको बाई मिस्टेकली पनि त्यो फैलिन्छ। फलानु यसो धर्म मान्ने भन्छ, यस्तो यस्तो गर्यो, फलानु यसो धर्ममा गएको रे, यस्तो श्रीमान श्रीमतीको यस्तो छ, सब फलानु यसो धर्ममा गएको मान्छेले यसरी यसरी जाँड खाँदै हिँड्यो, चुरोट खाँदै हिँड्छ, कयौँ भनिरहेको हुन्छ, त्यो मैले सुनिरहेको छु। त्यो भनेको डाँडामाथि बसालेको घर हो क्या, त्यो लुक्न सकेन। करोडौँ मान्छे छन्, लाखौँ मान्छे छन्, अरूले त पनि खाइरहेछन् नि, होइन? तर त्यसैलाई पोइन्ट आउनु कुरा चाहिँ के हो भन्दा येशू ख्रीष्टले भन्नुभएको जस्तै डाँडामा माथि बसालिएको घर चाहिँ त्यो छिप्न सक्दैन, त्यो देखियो कि। अब हामी चाहिँ डाँडामा बसालिएको घर हौँ। अब हामीले कस्तो जीवन जिउनुपर्छ, पास is pass, हिजोको दिनमा के भयो कसो भयो, अब त्यतातिर जानु हुँदैन, होइन? हामीले के भन्नुपर्छ भने एकजना वरिष्ठ पास्टरले अब त्यो कुनै पनि घटनालाई अवलोकन गर्दाखेरि उहाँले यस्तो भयो उस्तो भयो विभिन्न ठाउँमा, उहाँले के भन्नुभयो भने भाइ यस्तो नहुनु पर्ने थियो तर यस्तो भइदियो, अब हुँदैन भन्ने यही हो है हामीले भन्नुभयो कि धेरै नबोल्ने, यस्तो नहुनु पर्ने थियो यस्तो भइदियो अब हुँदैन। आफ्नै घरमा दाजुभाइको बिचमा, छोराछोरीको बिचमा, श्रीमान श्रीमतीको बिचमा, होइन, मण्डलीको बिचमा, साथीभाइको बिचमा, यो तमाम समूहमा पर्न सक्छ। यस्तो नहुनु पर्ने थियो, यस्तो भइदियो, अब हुँदैन भनेर आफूलाई सुधार्नु पर्यो। किनभने हामी डाँडामाथि बसालिएको घर हो, त्यो संसारले हेरिरहेछ, होइन, त्यो सबैले देखिरहेछ। अनि प्रभुले भन्नुभयो तिम्रो संसारको ज्योति हो। ज्योति भइसकेपछि अँधेरोलाई चाहिँ नि उज्यालो दिने काम गर्नु पर्यो नि, होइन? बेमेल भइरहेको ठाउँमा मेलमिलाप गराइदिनु पर्यो, अशान्तिमा बसिरहेको मान्छेमा शान्ति छाइदिनु पर्यो, होइन? अब कसैले अब निन्दा चुग्ली गरिरहेछ, कसैले चाहिँ नि अब भाँड भैलो मचाइरहेछ, त्यो ठाउँमा मेलमिलापको प्रेम गराइदिनु पर्यो। त्यसैले त प्रभुले ज्योति भन्नुभयो। त्यो पनि बुझ्नु जरुरी छ। व्याख्या धेरै पर्छ, तर मैले यो मात्र व्याख्या गरेँ। संसारको ज्योति, ज्योतिले दिने काम चाहिँ गर्नु पर्यो कि ज्योतिले अँध्यारोमा उज्यालो दिन्छ। अब हामीले पनि उज्यालो दिनु पर्यो। फलानु क्रिस्चियनले यस्तो गर्यो, फलानु जस्तो मदर टेरेसाले ज्योति दिने काम गर्नुभयो नि, उहाँले यस्तो गर्नुभयो। आज विश्वमा उहाँ चाहिँ नि त्यो उहाँ चाहिँ उदाहरण हुनुभयो, होइन? अनि येशू ख्रीष्टले अझै पनि के भन्नुभयो भने यही यूहन्नामा तिमीहरू एक आपसमा प्रेम गर, तिमीहरूको सुकर्म देखेर, होइन, देखेर नि यो सम्बन्ध देखेर नै मानिसहरूले मलाई चिन्नेछन् भन्नुभयो। यही भन्नुभयो, म पढिदिन्छु।
हेर्नुहोस् है, तपाईँ हामी अब सुसमाचार सुनाउनु भनेर पुरै चाहिँ नि अब एकोहोरिएर लाग्नु पनि परेन, घर छोडेर विधान स्तरबाट हिँड्नु पर्ने। यदि प्रभुले बोलाउनु भयो भने जानु पर्यो, नभए पुरै सेक्रिफाइस गरेर हिँड्नु जरुरी छैन। उहाँले के भन्नु, तिमीहरू एक आपसमा प्रेम गर न, त्यो प्रेम देखेर मानिसले मलाई चिन्नेछ। अर्को एउटा गहन कुरा हेर्नुहोस् त, अब त्यो कसरी चिन्छ भनेदेखि ओहो क्रिस्चियनहरूमा कस्तो मिलाप है, क्रिस्चियनहरू कस्तो मिलेको, वा क्रिस्चियनहरूको बानी मलाई मनपर्छ, उनीहरू जाँड रक्सी चुरोट खाँदैनन्, क्रिस्चियनहरूको श्रीमान श्रीमती कस्तो कहिल्यै झगडा गर्दैनन्, श्रीमान श्रीमती छोराछोरी कस्तो मिलेको। अब हेर्नुहोस्, त्यो चाहिँ एकदम आशिषको कुरा हो। अब त्यसले के भन्यो भने येशू ख्रीष्टले बोलेको कुरा त्यहाँ पुरा भयो नि त। येशूले सिधा भनिदिनु भयो, तिमीहरूले केही गर्नै परेन, ठुलो काम गर्छु नभने यदि प्रभुले अगुवाई गर्नुभयो भने त गर्नुपर्छ हामी सबैलाई। ल फलानु देशमा जाऊ त त्यहाँ प्रचार गर भन्नुहुन्छ भने त्यो जानुपर्छ। तर प्रभुले धेरै मानिसलाई चाहिँ के भन्नुभयो, तिमीहरू ठुलो यस्तो गर्छु त्यो गर्छु भन्नु परेन, तिमीहरू आफ्नै मेजोरिटीभित्र आफ्नै टिमभित्र तिमीहरू राम्रोसँग त्यो आज्ञा पालन गर न, त्यो देखेर मान्छेहरू आउनेछन् क्या, मान्छेले चिन्नेछन् मलाई भनेको छ कि। येशूको चेला भनेर त नाम भयो येशू। अब संसारमा तपाईँको लडाइँ झगडा छ, अशान्ति छ, त्यहाँ त अब राजनीतिकमा तपाईँको कुर्सी हाना, त्यहाँ त एक अर्कालाई चाहिँ मार्ने काट्ने अशान्तिले भरिएका मान्छेहरूको बिचमा हाम्रो बिचमा त्यो प्रेम बगेको देखेर त्यो मान्छेले त्यतिकै प्रभुको तारिफ गर्नेछ कि भनेको त्यही हो नि। ए क्रिस्चियनहरू धेरै राम्रो हुन्छन्, कति मान्छेहरूको मुखबाट सुनिन्छ है। अनि त्यो चाहिँ एउटा बिउ रोपियो अरे के त्यो, त्यसले अनन्तकालमा 10 वर्षपछि 15 वर्षपछि नि उसले प्रभुलाई पाउँछ। त्यसमा चाहिँ प्रभु एकदम खुसी हुनुहुन्छ कि। अब केही धेरै कामै गर्नु परेन नि, एक आपसमा तिमीहरू प्रेम गर, त्यो प्रेम देखेर मानिसहरूले मलाई चिन्नेछन्। तिमीहरूमा कस्तो शान्ति छ, कस्तो आनन्द छ क्रिस्चियनहरूमा, कस्तो एकता छ, क्रिस्चियनहरूमा कति मेलमिलाप छ भनेर ढोका खोल्दै उनीहरू आउनेछन् प्रभु। त्यस कारणले गर्दाखेरि यो प्रेमको विषयलाई अलिकति गम्भीर भएर मैले भनेको हो कि हामी एक आपसमा प्रेम गरौँ, होइन? अनि परमेश्वर यसैमा खुसी हुनुहुन्छ। प्रेमलाई बढाउँदै लैजाउँ। आउने दिनमा के के गर्नुपर्ने हो, कमी कमजोरीदेखि लिएर सम्पूर्ण आफ्नो सुधारेर प्रेम गर्दै गर्दै जाउँ, एउटा ढिक्का बनौँ। तिमीहरू पृथ्वीका नुन हौ भन्नुभयो, नुनले स्वाद दिने काम गर्छ, हामी स्वाद दिने काम गरौँ। त्यो आफ्नो परिवार आफ्नो घरबाट हामी सुरु गर्नेछौँ। हस्, आज यति नै भन्दछु। जय मसीह तपाईँहरू सबैलाई। र यो हामी धेरै वचन बाँड्नुभन्दा पनि मैले यो दुईटालाई नै मैले फोकस गरेँ, किनकि यो दुईटाबाट नै हामीले धेरै कुराहरू सिक्न सक्छौँ र एकअर्कालाई सिकाउन पनि सक्छौँ। यो प्रेमको विषयमा 20 वर्ष क्रिस्चियन भएर पनि यी कुरा मान्छेले गर्न सकेको हुँदैन, यो बडा दुःख लाग्दो कुरा हो। अनि येशू ख्रीष्टले बोलेको कुरालाई नै हामीले पुरा गरौँ कि तिमीहरू एक आपसमा प्रेम गर, त्यसपछि मान्छेले मलाई चिन्नेछन्, खुदै चिन्नेछन्। यहाँ धेरै छ यो दुईटा शब्दमा। प्रार्थना गर्ने, प्रभुले भन्न लागेको कुरा बुझाउनुहोस् प्रभु भन्ने, त्यो अटोमेटिक बुझिन्छ। अनि अर्को एउटा घटना पनि बताउँछु, टाइम छ। अनि त्यो अस्ट्रेलियाको एकजना बाबु र एक दुईजना छोराछोरी उडुसामा मिसनरी काम गर्दै जाँदा उहाँको चाहिँ हिन्दू महासङ्घले, अहिले त्यहाँको बजरङ्ग दल जस्तै हिन्दू महासङ्घले चाहिँ गाडीमा पेट्रोल हालेर मारिदियो। एक दुईजना छोरा र बाउको मृत्यु भएको थियो। यो इतिहास हो। आजभन्दा लगभग 27-30 वर्ष भयो होला, हामीले त्यतिखेर भर्खर प्रभुलाई ग्रहण गरेका थियौँ। मारिदियो। मारिसकेपछि अब त्यहाँ हत्या भयो, पुलिस प्रशासनले त्यो व्यक्तिलाई समात्यो, कसले हिन्दू महासङ्घका मान्छेहरू पक्राउ परे, कतिजना थुनामा परे र कानुनले त्यो केसलाई भेरिफाई गर्दै थियो, अनुसन्धान गर्दै थियो। अनुसन्धान गरिसकेपछि दोषी पत्ता लाग्यो। दोषी पत्ता लागेपछि फलानु कतिजनाले हत्या गरेको भन्ने सामेलमा उनीहरूलाई चाहिँ नि अब कानुनले चाहिँ नि उनीहरूलाई थुन्यो र अब त्यो सजाय के दिने भन्दा मृत्युको बदला फाँसी दिने। अब झुन्डाएर मार्ने, अब फाँसी भनेको झुन्डाएर मार्ने निर्णय गर्यो अदालतले। अदालतले गरिसकेपछि अब पीडित पक्षको जाहेरीमा पीडित पक्षलाई बोलायो। त्यो देशबाट राजदूतले चाहिँ नि अस्ट्रेलियाको त्यो जुन उहाँको श्रीमती एकजना हुनुहुँदो रहेछ, श्रीमतीलाई बोलायो। अनि उहाँ आफ्नो छोरा, दुईवटा छोरा मरेको र श्रीमान मरेको ठाउँमा आउनुभयो। आइसकेपछि अनि त्यहाँ सरकारले उहाँलाई सोध्यो, बहस भयो। बहस भएपछि ल तपाईँको श्रीमान र छोराछोरी मार्ने मान्छे यिनीहरू हुन्, अब यिनीहरूलाई चाहिँ नि हाम्रो सजाय अनुसार फाँसी दिने चलन छ, तपाईँ के भन्नुहुन्छ, तपाईँले जे भन्नुहुन्छ यिनीहरूलाई फाँसी दिइन्छ, मृत्युदण्ड दिइन्छ, ल भन्नुहोस्, तपाईँले त्यहाँ हस्ताक्षर गरिदिनुहोस्, यिनीहरूलाई मार्नु फाँसी दिनु भनेर हस्ताक्षर गर्नु भन्न आयो। अनि उहाँले भरि अदालतमा उहाँले के भन्नुभयो भने उहाँहरूलाई मार्नु पर्दैन, उहाँहरूलाई छोडिदिनुहोस्, उहाँहरूको आत्मा बाँचोस्, मेरो श्रीमान र मेरो छोरा स्वर्गमा छन्, उहाँहरूको आत्मा बाँचेको छ, उहाँहरूले मेरो श्रीमान र छोरालाई मार्नुभयो, उहाँहरू बदलिनु भएको होस्, उहाँहरूको आत्मा बाँचेको होस्, उहाँहरूको आत्मा स्वर्गमा गएको होस्, म यही चाहन्छु, उहाँहरूलाई छोडिदिनुहोस्, माफी दिनुहोस् भनेर उहाँले भनिदिनु भयो। ल हेर्नुहोस्, अब यो घटनाले पुरा इन्डिया तलमल मचियो, हल्लाखल्ला मचियो। सायद अहिले इन्डियामा गाउँ गाउँमा बिहार बिहारमा चर्च चाहिँ खडा हुनु, पन्जाबीहरू सिखहरू दारी जुङ्गा यति लामो हुने पन्जाबीहरू पनि येशू हालेलुया भन्दै हिँड्नुको कारण यो पनि हो। हेर्नुहोस्, उहाँले चाहिँ नि त्यो प्रेम त्यहाँ बगाइदिनु भयो कि यस्तो त कसैले पनि गर्न सक्दैन भन्ने भयो त्यहाँ। ईश्वरी प्रेम त्यहाँ देखियो भन्ने भयो। धेरैले अब त्यहाँ इन्डियामा त धेरै विद्वानहरू छन्, अनुसन्धान भयो, त्यस कारणले गर्दा आज धेरै इन्डियामा चाहिँ विश्वासी तपाईँ हाम्रो परिवार बढ्नुको कारण त्यो पनि हो। अनि त्यसो भन्नुभयो, भनिसकेपछि उहाँ फर्केर आउनुभयो आफ्नो देश। यो उहाँको किताब एउटा लेखेको थिएँ मैले, धेरै अगाडि त्यो किताब पढेको थिएँ, त्यो फेरि किताब खोज्दै हिँडेको पाएको छैन। अनि एउटा क्रिस्चियनले गर्ने कार्य कस्तो रहेछ यसो हेर्नुहोस् त। अब अहिले तपाईँको संसारमा हेर्नुहोस् त, हिन्दू र मुस्लिम अहिले लडाइँ इन्डियामा होला होला जस्तो भइसक्यो। त्यो एउटा घटना, त्यो एकजना मान्छे राजनीतिक मान्छेलाई एउटा लरेन्स विष्णु भन्ने ग्याङले चाहिँ गोली हानेर मारिदियो। मारिसकेपछि एउटा बिश्नोई समाज भन्ने रहेछ, मृगलाई चाहिँ देउता मान्ने। अनि उनीहरूले चाहिँ भनिरहेछ कि त्यो बिश्नोई समाजले चाहिँ नि त्यो मृगलाई चाहिँ आमा देउता मान्ने रहेछ, त्यसले हाम्रो देउतालाई शिकार गरेर मार्यो, अब त्यसलाई मार्ने भनेर अब उसलाई चाहिँ नि एकदम च्यालेन्जै दिएछ, सरकारै एकोरिएको छ। अब त्यो कुराले गर्दाखेरि पनि त्यहाँ मुस्लिमले भन्छ गलत हो, हिन्दूले भन्छ ठिक हो, त्यहाँ चाहिँ तपाईँको लगभग लगभग लडाइँ हुन हुन लागिसक्यो, त्यहाँ अन्यल छ। अब तपाईँको कुनै मुस्लिमलाई त्यसरी मारेको भए त्यो अर्को मुस्लिमले आएर त्यसरी दण्ड त्यो गर्ने थिएन होला, उसले भाला लिएर निक्लिन्थ्यो होला, तरवार निक्लिएर निक्लिन्थ्यो, त्यहाँ चाहिँ काट मार हत्या रक्तपात ठुलो मचिन्थ्यो होला। तर एउटा संसारको ज्योति, उहाँले भन्नुभयो क्रिस्चियन भनेको संसारको ज्योति, तिमीहरू ज्योति हो यार, त्यो अन्धकारमा त जो उज्यालोमा उज्यालो दिनु पर्यो। हामीले पनि यसलाई मार यसलाई सिधाइदेऊ भन्यो भने त के काम लाग्यो, हामी पनि त्यस्तै त हो। अनि उहाँले चाहिँ भन्नुभयो छोडिदिनुहोस्, यिनीहरूलाई माफ गरिदिनुहोस्। अनि यो कुराले एकदम म भावुक भएँ कि कतिपय धेरै बेरसम्म मैले सोचेँ। अनि यो घटनाले प्रभु तपाईँले कस्तो आफ्नो वक्ता खडा गर्नुभएको रहेछ, धन्यवाद प्रभुलाई मैले धेरै धन्यवाद दिएँ। यो एकदम कठिन छ यो कार्य, त्यसो गर्नुभयो। अनि तर हामी क्रिस्चियन अलि छुट्टै हुनुपर्छ र प्रेमले भरिनु पर्दछ र एक आपसमा येशूको प्रेम गर्नुपर्दछ। र किन भन्दा हामी संसारको ज्योति हौँ र डाँडामाथि बसालेका घर हौँ। हामीलाई सबैले हेरेका छन्, हामीलाई सबैले देखेका छन्, हामी औलोमा छौँ र हामी ज्योति हौँ। ज्योति नै अन्धकार, ज्योति दिएन भने त्यो त कामै भएन। यही कुरालाई नै हामीले मध्यनजर राख्नुपर्छ। हामी तमाम क्रिस्चियनहरूले यही गर्नुपर्छ जस्तो लाग्छ मलाई। हस्, आजलाई यति नै। जय मसीह।